नेपालको संविधान 2072 जारी मिति 2072 असोज 3 गते। नमस्कार, यस नेपाली ज्ञान सागर युट्युब च्यानलबाट आज चाहिँ मैले नेपालको संविधान 2072 मा रहेको केही व्यवस्थाहरूलाई चाहिँ मल्टिपल चोइस क्वेसनको माध्यमद्वारा प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर तयारी अवस्थामा रहनुहोला। ओके, प्रश्न नम्बर 1, नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूचीहरू रहेका छन्? अप्सन ए 35 भाग 138 धारा र 9 अनुसूची। अप्सन बी 35 भाग 135 धारा र 9 अनुसूची। अप्सन सी 35 भाग 136 धारा र 9 अनुसूची र अप्सन डी 35 भाग 308 धारा र 9 अनुसूची। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी 35 भाग 308 धारा र 9 अनुसूची। प्रश्न नम्बर 2, नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ? अप्सन ए धारा 16 देखि 45 सम्म, अप्सन बी धारा 12 देखि 41 सम्म, अप्सन सी धारा 16 देखि 46 सम्म, अप्सन डी धारा 16 देखि धारा 47 सम्म। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी धारा 16 देखि धारा 46 सम्म चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ। 31 वटा मौलिक हकहरू रहेका छन्। प्रश्न नम्बर 3, कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधानको कुन हक अन्तर्गत पर्दछ? अप्सन ए समानताको हक, अप्सन बी भेदभाव विरुद्धको हक, अप्सन सी सामाजिक न्यायको हक, अप्सन डी स्वतन्त्रताको हक। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए समानताको हक। प्रश्न नम्बर 4, नेपालको संविधान 2072 ले थप गरेको मौलिक हक देहाएको मध्ये कुन चाहिँ हो? पहिलेको अन्तरिम संविधान 2063 भन्दा पछि आएको नेपालको संविधान 2072 ले थप गरेको मौलिक हक चाहिँ अप्सन ए सम्मानपूर्वक बाँच्न पाउने हक, अप्सन बी न्याय सम्बन्धी हक, अप्सन सी सामाजिक न्यायको हक, अप्सन डी संवैधानिक उपचारको हक। The correct answer for this question option number A सम्मानपूर्वक बाँच्न पाउने हक 72 मा थपिएको। प्रश्न नम्बर 5, नेपालको संविधानमा उल्लेखित सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत देहाएको कुन चाहिँ पर्दैन? अप्सन ए राज्यले कुनै पनि आधारमा कसैलाई भेदभाव गर्ने छैन। अप्सन बी कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन। अप्सन सी कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। र अप्सन डी पक्राउ परेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने छैन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राखिने छैन। प्रश्न नम्बर 6, नेपालको संविधान 2072 बमोजिम माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने हक कस कसलाई हुनेछ? अप्सन ए दुर्गम क्षेत्रमा बसोबास गर्ने नागरिकलाई, अप्सन बी शिक्षाको क्षेत्रमा पछाडि परेको समुदायलाई, अप्सन सी आर्थिक सामाजिक हिसाबले पछाडि परेको समुदायलाई, अप्सन डी प्रत्येक नागरिकलाई। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी प्रत्येक नागरिकलाई माध्यमिक शिक्षासम्मको निशुल्क हक, निशुल्क शिक्षा पाउने हक। प्रश्न नम्बर 7, नेपालको संविधान 2072 बमोजिम प्रत्येक समुदायका नेपाली नागरिकलाई कानुन बमोजिम कस्तो भाषामा शिक्षा पाउने हक हुनेछ? अप्सन ए आफ्नो मातृभाषामा, अप्सन बी नेपाली भाषामा, अप्सन सी आफूलाई इच्छा लागेको भाषामा, अप्सन डी विद्यालयले तोकेको भाषामा। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए आफ्नो मातृभाषामा। प्रश्न नम्बर 8, नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम केमा आधारित शिक्षा प्राप्त गर्ने हक हुनेछ? अप्सन ए नेपाली भाषामा, अप्सन बी अङ्ग्रेजी भाषामा, अप्सन सी मातृभाषामा, अप्सन डी अन्य दोस्रो भाषामा। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी मातृभाषामा। प्रश्न नम्बर 9, तल दिएका मध्ये शिक्षा सम्बन्धी हक अन्तर्गत कुन चाहिँ पर्दैन? अप्सन ए आफ्नो मातृभाषामा आधारित शिक्षा पाउने, अप्सन बी माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने, अप्सन सी अनिवार्य निशुल्क आधारभूत शिक्षा पाउने, अप्सन डी मातृभाषी नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, मातृभाषी नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने। यो कुरा तोकी उल्लेख गरिएको छैन। प्रश्न नम्बर 10, नेपालको संविधान अनुसार कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने व्यवस्था छ? अप्सन ए प्राथमिक शिक्षा, अप्सन बी आधारभूत शिक्षा, अप्सन सी माध्यमिक शिक्षा, अप्सन डी उच्च शिक्षा। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी आधारभूत शिक्षा अनिवार्य र निशुल्क। माध्यमिक शिक्षासम्म निशुल्क छ तर अनिवार्य गरिएको छैन। प्रश्न नम्बर 11, नेपालको संविधानको धारा 31 मा अपाङ्गता भएका नागरिकलाई कानुन बमोजिम कुन शिक्षा निशुल्क पाउने हक हुने व्यवस्था छ? अप्सन ए विद्यालय शिक्षा, अप्सन बी आधारभूत शिक्षा, अप्सन सी माध्यमिक शिक्षा र अप्सन डी उच्च शिक्षा। यसको सही एन्सर अप्सन नम्बर डी उच्च शिक्षा। कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेको छ। आर्थिक रूपले विपन्न, पछाडि परिएका र अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ। प्रश्न नम्बर 12, नेपालमा बसोबास गर्ने कुन कुन समुदाय र जात जातिलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्प्रदायको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ? अप्सन ए प्रत्येक नेपाली समुदायलाई, अप्सन बी आफ्नो समुदाय र जात जातिलाई, अप्सन सी कानुनले तोकिदिएका जात जातिलाई, अप्सन डी विशिष्ट अवस्था बाहेक त्यस्तो हक हुने छैन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए प्रत्येक नेपाली समुदायलाई। प्रश्न नम्बर 13, ट्रेड युनियन खोल्ने र सङ्गठित हुने हक संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए स्वतन्त्रताको हक, अप्सन बी श्रम सम्बन्धी हक, अप्सन सी राजनीति गर्न पाउने हक र अप्सन डी समानताका हक। ट्रेड युनियन भन्नु बित्तिकै यो श्रम सम्बन्धी भयो। यसको सही एन्सर अप्सन नम्बर बी श्रम सम्बन्धी हक। ट्रेड युनियन खोल्ने र सङ्गठित हुने हक संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ भन्दाखेरि श्रम सम्बन्धी हक। प्रश्न नम्बर 14, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? यानि कि बुढाबुढीको समान हक हुने। अप्सन ए सम्पत्तिको हक, अप्सन बी सामाजिक न्यायको हक, अप्सन सी समानताको हक र अप्सन डी महिलाको हक। यसको सही एन्सर अप्सन नम्बर डी महिलाको हक। प्रश्न नम्बर 15, नेपालको संविधानको धारा 39 मा उल्लेखित बालबालिकाको हकमा देखाएको कुन कुरा चाहिँ उल्लेख गरिएको छैन? अप्सन ए आफ्नो पहिचान सहित नामाकरण र जन्मदर्ताको हक, अप्सन बी प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक, अप्सन सी सकारात्मक विभेदका आधारमा विशेष अवसर पाउने हक, अप्सन डी कल कारखाना, खानी वा यस्तै यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन नपाइने हक। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी सकारात्मक विभेदका आधारमा विशेष अवसर पाउने हक, यो उल्लेख गरिएको छैन। प्रश्न नम्बर 16, नेपालको संविधानको धारा 40 केसँग सम्बन्धित छ? अप्सन ए सामाजिक न्यायको हक, अप्सन बी ज्येष्ठ नागरिकको हक, अप्सन सी सामाजिक सुरक्षाको हक, अप्सन डी दलितको हक। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी, धारा 40 मा चाहिँ दलितको हक रहेको छ, 39 मा बालबालिकाको हक। शिक्षा सम्बन्धी हक, दलितको हक, बालबालिकाको हक र महिलाको हक चाहिँ विशेष गरेर अध्ययन गर्नुहोला। शिक्षक सेवा आयोगले यिनै कुराहरूबाट चाहिँ विशेष प्रश्न सोध्छन्। प्रश्न नम्बर 17, नेपालको संविधानको मौलिक हक अन्तर्गत दलितको हकमा दलित विद्यार्थीलाई कुन तहको शिक्षामा कानुन बमोजिम छात्रवृत्तिसहित निशुल्क शिक्षाको हक हुनेछ? अप्सन ए प्राथमिकदेखि माध्यमिक शिक्षासम्म, अप्सन बी माध्यमिकदेखि उच्च शिक्षासम्म, अप्सन सी प्राथमिकदेखि उच्च शिक्षासम्म र अप्सन डी प्राथमिकदेखि स्नातक तहको शिक्षासम्म। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी प्राथमिकदेखि उच्च शिक्षासम्म। प्रश्न नम्बर 18, नेपालको संविधानको धारा 47 मा मौलिक हकको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नेछ भन्ने व्यवस्था छ? अप्सन ए 2 वर्षभित्र, बी 3 वर्षभित्र, सी 4 वर्षभित्र र अप्सन डी 5 वर्षभित्र। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी 3 वर्षभित्र। प्रश्न नम्बर 19, नेपालको संविधान 2072 को भाग 4 मा के को व्यवस्था गरिएको छ? अप्सन ए मौलिक हक, अप्सन बी राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, अप्सन सी व्यवस्थापिका र अप्सन डी कार्यपालिका। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व भाग 4 मा चाहिँ। प्रश्न नम्बर 20, नेपालको संविधानको धारा 48 बमोजिम नागरिकका कतिवटा कर्तव्यहरू हुने व्यवस्था गरिएको छ? अप्सन ए 4वटा, बी 5वटा, सी 6वटा र डीमा 7वटा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए 4वटा नागरिकका कर्तव्यहरू। प्रश्न नम्बर 21, नेपालको संविधानको कुन नीतिमा शिक्षा सम्बन्धी नीतिहरू उल्लेख गरिएका छन्? अप्सन ए विकास सम्बन्धी नीति, अप्सन बी सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अप्सन सी नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति र अप्सन डी सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। प्रश्न नम्बर 22, नेपालको संविधानको कुन भागमा लेखिएका कुनै विषय कार्यान्वयन भए वा नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन नसकिने व्यवस्था छ? अप्सन ए भाग 3, अप्सन बी भाग 4, अप्सन सी भाग 5 र अप्सन डी भाग 6। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी भाग 4। प्रश्न नम्बर 23, नेपालको संविधानको कुन अनुसूचीमा शिक्षा सम्बन्धी स्थानीय तहको अधिकार, आधारभूत र माध्यमिक शिक्षा उल्लेखित छ? अप्सन ए अनुसूची 6, अप्सन बी अनुसूची 7, अप्सन सी अनुसूची 8 र अप्सन डी अनुसूची 9। यसको सही एन्सर अप्सन नम्बर सी स्थानीय तहको अधिकार अनुसूची 8 मा छ, त्यहीसँग सम्बन्धित भयो। प्रश्न नम्बर 24, राष्ट्रभाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा उल्लेखित छ? अप्सन ए धारा 8, अप्सन बी धारा 7, अप्सन सी धारा 9 र अप्सन डी धारा 6। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी धारा 6 राष्ट्रभाषा। प्रश्न नम्बर 25, प्रदेश व्यवस्थापिकामा कति प्रतिशत सदस्य प्रत्यक्ष निर्वाचित हुन्छन्? अप्सन ए 40%, अप्सन बी 45%, अप्सन सी 50% र अप्सन डी 60%। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी 60% प्रत्यक्ष र 40% समानुपातिक। ओके, आजको लागि मैले यति नै गरेँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नु भने अवश्य पनि नभुल्नुहोला। धन्यवाद।